चाहिँ प्रमाणहरू पुगेका फाइलहरू पेश गर्ने क्रममा मैले केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो हाम्रो चाहिँ पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाको फाइल पेश गरेको छु। यसमा जाहेरी दिएको छु, यहाँहरू सबैले हेर्न सक्नुहुन्छ। त्यसै गरी भ्रष्टाचार विरुद्ध the dark file अभियान हाम्रो यो देशव्यापी रूपमा चल्दै गएको यस अभियानले प्रमाणहरू सहित पेश गरेर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउने काममा हामीले राज्यलाई भरपुर सहयोग गरिरहेका छौँ। चाहिँ प्रमाणहरू पुगेका फाइलहरू पेश गर्ने क्रममा मैले केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो हाम्रो चाहिँ पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाको फाइल पेश गरेको छु। यसमा जाहेरी दिएको छु, यहाँहरू सबैले हेर्न सक्नुहुन्छ। त्यसै गरी अन्य फाइलहरू पनि हामीले पेश गर्ने तयारी गरेका छौँ। विभिन्न व्यक्तिका, विभिन्न नेताहरू, कर्मचारीहरूका पनि माथिल्लो लेभलका कर्मचारीहरूले गरेका नीतिगत भ्रष्टाचारहरू सँगै गएर चाहिँ अकृत लाभ लिएका कुराहरू, सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पेश गर्ने तयारी गरेका छौँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुई थरी हुन्छ। एउटा ठाडो उजुरी दिने, जस्तो व्यक्तिको नाम मात्रै तोकेर दिइन्छ, यसले चाहिँ यसरी पदीय दुरुपयोग गर्यो, यस्तो यस्तो हुनसक्छ भनेर दिने कुरा भयो भने जाहेरी दिँदाखेरि विषयगत किटान गरेर दिने, यो विषयमा यति यति भ्रष्टाचार भएको छ, यसका प्रमाणहरू यो हुन्, यसरी आएको छ भनेर चाहिँ विभिन्न समयमा आएका प्रकाशन भएका विषयहरूलाई पनि हामीले चाहिँ यसमा समावेश गरेका छौँ प्रमाणको रूपमा। भने स्वास्थ्य मन्त्रालयले नै नीतिगत रूपमा जुन निर्णय गरेको एउटा चाहिँ कपी पनि छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई समयमा उहाँ गगन थापा नै स्वास्थ्य मन्त्री हुँदा यसरी चाहिँ स्वास्थ्य मन्त्रालयबाट मजाले छाप लगाएर यो गर्नुभएको छ। यी सबै भ्रष्टाचारका काण्डहरूमा उहाँहरूको संलग्नता प्रष्टसँग देखिया छ भने उहाँले नियुक्ति गर्नुभएका भिसी र केही चाहिँ विश्वविद्यालयहरूका चाहिँ प्रमुखहरू, हस्पिटलहरूका चाहिँ प्रमुखहरूले चाहिँ यो विषयहरूमा भ्रष्टाचार गरेको छन् भनेर हामीले प्रमाणसहित पेश गरेका छौँ। त्यो उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब आजैबाट छानबिन अर्थात् अस्तिबाटै छानबिन प्रक्रिया सुरु अगाडि बढाइसकेको अवस्था हो। यो विषय केही अडियोहरू पनि आएका छन्, पीडित व्यक्तिहरूले हामीसँग गरेको गुनासो पनि छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 लाख माग्या भन्ने कुरा थियो, तर 10 लाख होइन रहेछ। त्यहाँ चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू मार्फत, केही चाहिँ नयाँ बिचौलियाहरू मार्फत 49 72 जनाको सिट सङ्ख्या रहेछ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस भर्नाको लागि। त्यसमा 49 जना चाहिँ मधेसी कोटा, दलित जनजाति कोटा, पिछडिएका वर्गको कोटा, अनि तपाईँको चाहिँ सरकारी छात्रवृत्ति, त्यसै गरी तपाईँको चाहिँ ललितपुर जिल्लाको लागि छुट्टै पाटन विज्ञान स्वास्थ्य प्रतिष्ठानले ललितपुरको लागि भनेर छुट्टै एउटा दिँदो रहेछ। त्यो समेत गर्दाखेरि लगभग लगभग 49वटा सिट चाहिँ सरकारी कोटा र 23वटा चाहिँ फ्री कम्पिटिसनबाट आएर पैसा तिरेर पढ्न मिल्ने खालको चाहिँ त्यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यविधि रहेछ। त्यो कार्यविधिमा 49 जनासँग चाहिँ 40 लाख रुपियाँको दरले चाहिँ डिल भएको रहेछ। यदि जसले पैसा बढी दिन्छ त्यो 40 लाख दिने मान्छेलाई चाहिँ हामी फर्स्ट क्याटेगोरीमा राखेर काम गराउँछौँ, पढाउँछौँ भनेर भनेको रहेछ। एमबिबिएसको शुल्क निर्धारण त्यसरी भएको रहेछ, डिल त्यसरी भएको रहेछ। त्यसरी चाहिँ उहाँको चाहिँ निवास मलाई त थाहा छैन, तर उहाँहरूको भनाइअनुसार रातो पुलले त कालो पुलतिर कता छ अरे गगन थापाको निवास। मन्त्री हुँदाखेरि त्यहाँ मन्त्रीको घरमै बोलाएर शुद्ध उहाँहरूले चाहिँ कुराकानीहरू गर्नुभएको रहेछ। केही विद्यार्थी नेताहरू जानुभएको छ, केही चाहिँ अन्य पार्टीका नेताहरू पनि उहाँको चाहिँ नजिक जानुभएको रहेछ। सायद घरमै गइसकेपछि गगन थापाले नबोलिकन त पठाउनु भएन होला, होइन? त्यो समयमा चाहिँ पक्कै पनि केही गर्नु भएन होला। अब उहाँका विषयमा अरू पनि प्रमाणहरू सङ्कलन हुँदैछन्। तपाईँहरूले पनि आफआफ्नो ठाउँबाट के कति प्रमाणहरू छन् भने राज्यलाई उपलब्ध गराइदिनु होला, नभए भ्रष्टाचार विरुद्ध हाम्रो डार्क फाइल अभियान छ, हामीलाई उपलब्ध गराइदिनु होला। हामी फेरि यो प्रमाणहरू, यी प्रमाण जुटाउनलाई हामीलाई धेरै कठिन थियो, धेरै कठिनपूर्वक हामीले प्रमाण जुटाएका छौँ। विषयगत रूपमा नै यो शीर्षकमा एमआरआई खरिद, एमआरआई मेसिन खरिदमा कति, भवन निर्माणमा यति कति, के अनि अन्य चाहिँ सङ्कलन गर्नलाई कति, उहाँको अडियोहरू यी सबै चाहिँ आरोप लागेका कुराहरू मान्छेहरूसँग भेट्नलाई, उहाँसँग प्रत्यक्ष रूपमा भेट हुन पुगेका मान्छेहरू चाहिँ को कति, सबै कुराहरूले चाहिँ हामीले बुझाउनुपर्छ। यो विषय मैले यति नै राख्न चाहेँ।